प्रस्तुत छ २०८१ साल फाल्गुन महिनाको १० गते शनिवार, तदनुसार २२ फेब्रुवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ परब्रह्मणे नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन १० गते, तदनुसार २२ फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल फाल्गुन महिनाको १० गते शनिवार, तदनुसार इसुसम्म २०२५ फेब्रुअरी महिनाको २२ तारिक, साके १९४६, नेपाल सम्मत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज विश्व चिन्तन दिवस। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा नवमी तिथि बिहान ९:४८ सम्म, त्यसपछि दशमी तिथि। ज्येष्ठा नक्षत्र दिउँसो २:४१ सम्म, त्यसपछि मूल नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा दिउँसो २:४१ सम्म, त्यसपछि धनु राशिमा। हर्षण योग बिहान ९:२४ सम्म, त्यसपछि वज्र योग। सुरुमा गरकरण बिहान ९:४८ सम्म, त्यसपछि बडिजाकरण बेलुका १०:१४ सम्म। अन्तिममा वृष्टि अथवा भद्राकरण। भद्राको वास पातालोकमा रहनेछ। आनन्दादि योगमा मुसल, चन्द्रवर्ण रातो दिउँसो २:४१ सम्म, त्यसपछि पहेँलो। चन्द्रदिशा उत्तर दिउँसो २:४१ सम्म, त्यसपछि पूर्व। योगिनी दिशा पूर्व बिहान ९:४८ सम्म, त्यसपछि उत्तर। बाणशूल पूर्व, बाण पञ्चकमध्ये मृत्युबाण मध्यरात्रि पूर्व ११:०३ सम्म, त्यसपछि अग्निबाण। नक्षत्रशूल पूर्व, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान ६:३७ अनि सूर्यास्त साँझ ५:५९। त्यस्तै चन्द्रास्त दिउँसो १:२० अनि चन्द्रोदय मध्यरात्रिपछि १:०९। आज दिउँसो २:४१ भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 9:28 देखि 10:53 सम्म, यमघण्ट दिउँसो 1:43 देखि 3:09 सम्म, गुलिककाल बिहान 6:37 देखि 8:02 सम्म अनि कालबार बेला साँझ 4:34 देखि 7:34 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:55 देखि 12:41 सम्म, शुभ बार बेलाको समय बिहान 8:02 देखि 9:28 सम्म अनि अमृत बार बेलाको समय दिउँसो 3:09 देखि 4:34 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा दिउँसो 2:41 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा बिहान 9:48 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा बृश्चिक राशिको चन्द्रमा छ, तर दिउँसो 2:41 चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा बृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कुम्भ राशिमा सूर्य, बुध र शनिश्चर, पञ्चम भावमा मीन राशिमा शुक्र र राहु, सातौं भावमा वृष राशिमा बृहस्पति, आठौं भावमा मिथुन राशिमा मङ्गल अनि 11औं भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा बृश्चिक राशिमा देखिए पनि आज बृश्चिक र धनु राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला हुन सक्छ। अवगाल र अपजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। विदेशी प्रयोजनको काममा दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि चिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेमी प्रेमिकाका निमित्त चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र गरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। दिउँसो 2:41 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। आलस्य र थकानको अनुभूति हुन सक्छ। गरेका काममा पनि ढिलासुस्ती हुनेछ। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनुहोला, किनकि झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो अथवा सानो त्रुटिले पनि व्यक्तिगत स्वास्थ्यमा वा मानसम्मानमा प्रभाव पर्न सक्छ। साँझपख केही लाभमूलक काम बन्न सक्छन्। सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्नेछ। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ।
समग्रतामा निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापार वा कारोबार गर्नेका लागि आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। परदेशमा हुनुहुन्छ भने वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समयापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। दिउँसो 2:41 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः पारिवारिक जीवनमा सामान्य किचोलो र विवाद हुने सम्भावना छ। दिनको सुरुवातमा मनमा उत्साह र फुर्तीफार्ती नै देखा पर्नेछ, तर पाप पीडित चन्द्रमा भएकाले प्रेम सम्बन्ध वा प्रणय प्रसङ्गमा असमझदारी बढ्न सक्छ। सरकारी जागिरीले धनार्जन गर्ने वा प्रशंसा पाउने समय त आएको छ, तर कामको चाप बढ्ने र फुर्सद नपाइने लक्षण देखिन्छ। बन्द व्यापारमा राम्रै प्रतिफल मिल्नेछ। साँझदेखि अष्टम भावमा चन्द्रमा पुग्नाले अझ बढी नकारात्मक फल पाउन सक्नुहुन्छ। खास गरी हिँड्दा, बोल्दा, बाटो काट्दा र हात हतियार वा विषालु पदार्थको प्रयोग गर्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज कानुन प्रशासन वा सुरक्षा निकायको काम छ भने सफलता पाउने समय हो। राजनैतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्नेछन्। खेलकुद र साहसी काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन् अनि वैदेशिक प्रयोजनको काममा लाभ हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने समय छ। दिउँसोदेखि झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। बिहानभरि माथापिच्ची र सङ्घर्ष गर्नुपर्ने समय छ, तर बेलुकी पख मनमा रोमाञ्च र उल्लासको माहौल देखा पर्नेछ। प्रेमिल भावनाको जागृति हुन सक्छ। शत्रुस्थान र प्रणय स्थानमा रहेको चन्द्रमाको प्रभावले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यवसायीहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा सफलता पाउनुका साथै सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुने राम्रो दिन छ। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। पढाइ लेखाइको क्षेत्रमा आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनाको पछि कुद्ने हुँदा गर्ने पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। पाँचौं र छैटौं भावमा चन्द्रमा रहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँकेताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सेवामूलक काम छ भने थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाइने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक प्रयोजनका काममा चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृति वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापारीको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीय जनहरूसँग दिन बिताउन सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेमी प्रेमिकाका निमित्त लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सँगी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ। तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चतुर्थ भावमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले घरभित्रका समस्यामा रुमलिनु पर्ने दिन हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा घोत्लिनु पर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। काम गर्दा हरदम संयम र सचेत बन्नुपर्छ, किनभने आजको सामान्य कमजोरीले कुनै ठूलो अवसर पनि गुमाउन सक्नुहुन्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ। त्यस्तै विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्तमा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। परदेशमा हुनुहुन्छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने कन्ट्रोल गर्नुहोला, नत्र पारिवारिक जीवनमा देखिएको वैमनस्यता र दूरीले अझ तनाव बढाउनेछ। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। पढाइ लेखाइको क्षेत्रमा मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। पराक्रम स्थान र सुख भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः जिम्मेवारी र बोझ बढ्ने समय छ। निजी कामधन्दामा समय दिन सकिँदैन, बिना पत्तामा समय बितेको अनुभूति समेत हुन सक्छ, तर निरन्तरको प्रयासले परिस्थितिलाई सम्हाल्न सकिन्छ। मूलतः सामर्थ्य र प्रतिभाको प्रयोग गर्ने दिन हो। नयाँ आशा र प्रयासको उचित परिणाम प्राप्त हुनेछ। मानसम्मानमा कमी आउँदैन। कानुनी वा प्रशासनिक समस्या हल गर्न प्रयास गरिनेछ। स्थगित भएको वा रोकिएको काममा निरन्तरता दिएमा पूरा गर्न सकिनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा सानातिना समस्या देखा पर्न सक्छन्। आपसी समन्वयबाट जस्तोसुकै समस्या पनि हल गर्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेमी प्रेमिकाका निमित्त सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। तर आज धन भाव र पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विवाद बढ्ने समय हो। धनकामका दृष्टिले सामान्यतया ठिकैको दिन रहनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि त्यति सकारात्मक समय देखिँदैन। दैनिक र नियमित काममा समेत स्वतन्त्र काम गर्न पाइँदैन। हरेक ठाउँमा व्यवहारिक कठिनाईको सामना गर्नु पर्ला। बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्छ। तपाईँको भावनाको कदर नलाग्न सक्छ। अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुपर्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
बृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार वा कारोबार गर्नेका लागि व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता हुने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। तर आज तपाईँको आफ्नै राशि र धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः व्यवहारिक विषयको चिन्ता बढ्नेछ। रोकिएको धनमाल हात पार्ने विषयमा योजना बनाउन सक्नुहुन्छ। आत्मविश्वासमा कमी भए चाहिँ महसुस हुनेछ, त्यसैले निरन्तरता दिएमा मात्र कार्यक्षेत्रमा राम्रो गर्न सकिनेछ। आज खुबसित खट्नुपर्ने समय भएकाले नियमित भोजन र खानपानको समयमा तलबितल पर्न सक्छ। पछाडि बसेर तपाईँका कुरा काट्नेहरूले खिसिट्युरी गर्न छाड्दैनन्। यद्यपि मनमा उदय भएको उत्साह र उमङ्गका कारण तिनको क्रियाकलाप लामो समयसम्म टिक्न सक्दैन। काममा आफन्त र सहकर्मीको साथ पाउनाले कता कता निराशाबोध हुन सक्छ। तथापि कडा परिश्रम र लगातारको मेहनतले उपलब्धि हासिल गर्ने समय हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्तमा मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै कुनै काम सँगै साथी र दाजुभाइको इच्छानुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापटी लिनुपर्ने बाध्यता देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त छलछम र हेलचेक्र्याइँ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा मनको हट र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। दिउँसो 2:41 आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा व्ययस्थानमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले दायित्व र जिम्मेवारीबाट टाढा भाग्न मन लाग्छ। अझ आनन्द रमझम र राम्रो रमाइलोमा भुलिने परिस्थिति बन्न सक्छ, तर अपराह्नदेखि परिस्थितिमा क्रमशः सुधार आउनेछ। दिन बित्दै जाँदा शरीरमा उत्साह, उमङ्ग र फुर्तीफार्ती देखा पर्नेछ। असन्तुष्टि, चिडचिडेपन र एकाकीपनको अन्त्य हुनेछ। बिहानी पख काम गर्न खोज्दा समेत विघ्न र अवरोध बेहोर्नु पर्ने र हाँके ताकेका काम पूरा गर्न चुनौती झेल्ने परिस्थिति छ। अनावश्यक यात्रामा निस्कनु हुँदैन, नत्र झमेला खेप्नु पर्ने हुन्छ। तथापि दिनभरि संयम र अनुशासित भई व्यवहार गर्न सके अन्ततः साथीभाइ र घर परिवारबाट साथ सहयोग मिल्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ, तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। पारिवारिक वातावरण राम्रो छ। आफन्तको रमाइलो जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख चिन्ता, शङ्का र निराशाका बादल मडारिन सक्छन्। त्यस्तै आर्थिक पाटोमा पनि सचेतता अपनाउनु ठिक हुनेछ। राज्यस्थान र व्यय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। सेवामूलक काम छ भने बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। परदेशको बसाइ छ भने नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा मानसिक सन्तुष्टिको समय हो, तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मिहिनेत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न चाकर चल्नेछ। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। कुनै विशेष काम गर्दै हुनुहुन्छ वा कतै मोटो रकम निवेश गर्ने योजना छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। कर्मचारीले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नेछन्। त्यस्तै गृहस्थीजनले पनि सन्तान पक्षबाट सरसहयोग जुटाउन सक्नेछन्। दशौं र एघारौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारीको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। वैदेशिक रोजगारीको कुरा गर्दा कामको बोझ र दायित्वमा वृद्धि हुनेछ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाँके ताकेका कार्य निर्वाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा मिहिनेत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारबाटाको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। सोच्दै नसोचेको क्षेत्रमा धनहानि हुन सक्छ, त्यसैले सचेत र संयम हुनुपर्ने समय हो। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। तर आज भाग्यस्थान र कर्मक्षेत्रमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः वैराग्य र निराशाको अनुभूति गर्न सक्नुहुन्छ। आफूले गरेको निर्णयले काम बिग्रने डर हुन्छ। नौलो काम गर्नु छ भने जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। विशेष गरी दूरगामी लगानीका क्रममा सचेत हुनुपर्छ। यद्यपि दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्दा राम्रै परिणाम हात पर्नेछ। मन दार्शनिक विषयवस्तुमा केन्द्रित हुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनप्रति मोह हुँदैन। विकर्षण हुने तथा निराशाबोध हुने समय छ। उता कामधन्दा र दायित्वको बोझ बढ्दै जाने परिस्थिति छ। भाग्यको भरोसामा रहनुभन्दा कर्मप्रति समर्पित हुनुपर्ने बेला हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।